So hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ है। यस्तो दामी मौसमबाट सुरुवात भएको छ साथीहरू। अहिले भर्खरसम्म पानी पऱ्यो होइन, पानी परिसकेपछि वेदर त अब कस्तो हुन्छ भन्ने कुरा तपाईँहरूलाई अवश्य थाहा होला साथीहरू है। अनि सो च्यानलमा नयाँ भने सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। मेरो च्यानल चाहिँ मोरिससबारे डेली रूपमा इन्फर्मेसन भ्लगहरू आउने गर्छ है। सो लुक एट that साथीहरू, मौसम यस्तो बवाल भइरहेको छ, पानी परेर भर्खर रहेको होइन। हेरौँ न कुहिरो लागेर दामी होइन, शीतल भइरहेको छ क्या साथीहरू यहाँ हेर्नु न यो। अनि साथीहरू धेरैजनाले माया र सपोर्ट गरिराख्नु भएको छ है। सो कमेन्टहरू पनि गरिराख्नु भएको छ, त्यसको लागि thank you so much भन्छु। तर धेरैजनाले सब्सक्राइब पनि गर्नुभएको छैन क्या साथीहरू है, प्लिज सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला है। यस्तै यस्तै साथीहरू मोरिससमा होइन, अब कमाइ धमाइ अलिअलि भइरहेको छ, दुःख सुख होइन, अब के भन्नु कामहरू त्यस्तै हो है। अनि धेरैजनाले कमेन्टहरू गर्नुभएको छ। अनि हाम्रो एकजना ब्रदरले सोध्नु भएको रहेछ, दाइ म पनि टुरिस्ट भिजामा आउन लागेको होइन, बोसहरू साउहरूसँग पनि कुराकानी भयो, मेरो दाइ पनि त्यहीँनिर गरेको 2 वर्ष जति भयो भन्नुभएको रहेछ है। आऊ ठिकै छ भन्नुभएको रहेछ। अब यस्तो हुन्छ ब्रदर, म चाहिँ के भन्छु भने है, तपाईँको अब 2 वर्ष त्यही कम्पनीमा होइन त्यहीँनिर काम गरिरहेको होइन, तपाईँको दाइ आफ्नै दाइ हो भने अब तपाईँले विश्वास अब कस्तो हिसाबले विश्वास गर्नुहुन्छ त, कति नजिकको मान्छे हो त त्यो मान्छे होइन, अलिकति विचार गर्नु होला। म चाहिँ के भन्छु भने टुरिस्ट भिजा, बिजनेस भिजा होइन, यो भिजिट भिसामा चाहिँ यो विभिन्न खालको भिजा लगाएर चाहिँ बन्दै नआउनु होला भन्छु म। यहाँनिर आएर अब यस्तो लोभ लालच देखाउँछ पहिला चाहिँ है, यति सेलेरी होइन यस्तो भनेर उस्तो भनेर तपाईँलाई यहाँ ल्याएर तपाईँलाई के काम भनेको हुन्छ होइन, अर्कै काम लाउन पनि सक्छ नि। अब तपाईँको दाइले त भन्छ नि होइन, तपाईँको दाइले त त्यहीँनिर काम गरिरहेको होला लु होइन, भन्छ नि होइन। अब आउनु होला भोलिको दिनमा तपाईँलाई यहाँनिर ल्याएर तपाईँको अर्कै काममा लगाइदियो भने तपाईँको दाइले गर्न के सक्छ, गर्न केही सक्दैन नि होइन, त्यस्तो हो क्या। अनि अर्को कुरो भनेको 6 महिनामा होइन अब भिसा चेन्ज हुन्छ वर्किङ भन्नुभएको रहेछ। यहाँनिर मान्छेहरूको 6 महिना होइन 1 वर्षसम्म अब वर्क पर्मिट निकालिदिएको छैन, भिजिटमा आएर टुरिस्टमा आएर मान्छेहरूको होइन। अब के भन्नु क्या मैले तपाईँहरूलाई है, कम्पनी त्यस्तोसम्म हुन्छ क्या यहाँनिर। तपाईँको साहुहरू होइन, साहुनीहरू, अब मालिकहरू मालिकनीहरू राम्रो पऱ्यो भने तपाईँको होइन चेन्ज हुन्छ, हुनसक्छ है। म त्यो 100मा म 45% पनि म विश्वास लाग्दैन क्या अब चेन्ज हुन्छ भनेर चाहिँ गाइजहरू, त्यो त धेरै भयो होइन। अब 45 होइन, म त के भन्नु र, अब विश्वासै लाग्दैन क्या साथीहरू होइन। हुनु त कतिजनाको त भइरहेको छ, 2-3 जनाको मैले भएको देखेको पनि छु होइन, तर सबैको हुन्छ भन्ने नि हुँदैन। म चाहिँ के भन्छु भने टुरिस्ट र भिजिट अनि होइन यो बिजनेस भिसा यस्तो यस्तो भिसामा चाहिँ लगाएर चाहिँ यहाँ आएर काम गर्छु, वर्क पर्मिट निकाल्छु भनेर चाहिँ नसोच्नु होला है। लगानी भनेको तपाईँलाई अब आफै विचार गर्नु होला कति भनेको छ है। लगानी चाहिँ एकदमै यदि आइहाल्नु भयो भने पनि तपाईँले अब पैसा के कति लाग्छ, अब यतैबाट सबै थोक गरिसकेपछि पैसा त्यत्रो लाग्दैन है, पैसा लाग्दै लाग्दैन भन्नुपर्छ। यताबाट त्यत्रो धेरै गरिसकेपछि तपाईँको धेरै लागेको भनेको 1-1.5 लाख रुपियाँ लाग्छ है। त्योभन्दा धेरै चाहिँ पैसा नदिनु, तपाईँको आफ्नै दाइ हो कि अब गाउँको दाइ हो कि को दाइ हो होइन, भोलिदिन तपाईँ यहाँ आएर त अब तपाईँलाई एउटा काम भनेर ल्याएकोमा अर्को काम लाउन पनि सक्छ होइन, त्यो फिक्स छैन क्या तपाईँको। मैले भनिहालेँ नि, तपाईँको यहाँ ल्याएर चाहिँ तपाईँले मालिकले अर्कै काममा लगाइदियो, अर्कै कम्पनी पठाइदियो होइन, तपाईँलाई अर्कै ठाउँमा पठाइदियो भने तपाईँको दाइले गर्न केही सक्दैन है। 2 वर्षै भए पनि 3 वर्षै भए पनि अर्काको देशमा होइन गर्न केही सकिँदैन है। अलिकति विचार पुऱ्याउनु होला। म चाहिँ के भन्छु भने टुरिस्ट भिजा यो विभिन्न भिजा लगाएर चाहिँ नआउनु होला, बरु वर्क पर्मिट निकालेर आउनु होला, म यही भन्छु। अब तपाईँको विचार हो, अरू चाहिँ तपाईँ आउने कि नआउने चाहिँ मैले भन्ने भनिदिइहालेँ, भरिसक्छु म नआउने भन्छु। अब तपाईँ कतिको विश्वास गर्नुहुन्छ त त्यो दाइलाई है, त्यसमै भर पर्छ तपाईँको। अब दाइसँग कतिको विश्वास छ होइन। अब यहाँ आएर भोलि दिनमा तपाईँ अब होइन अब भने जस्तो भएन भने के गर्ने त भोलि दिनमा होइन, त्यो दाइले उकास्न सक्छ कि सक्दैन, तपाईँको लागेको पैसा अब होइन के कति खर्च लागेको छ त्यो रिटर्न हुन्छ कि हुँदैन, त्यो पनि विचार गर्नु होला। राम्रोसँग कुरो बुझ्नुहोस् अनि आउनुहोस् है। म चाहिँ भरसक टुरिस्ट भिजा भिजिट यस्तोमा नआउनु नै भन्छु। यो वर्क त चेन्ज होला कतिकोमा, त्यो 100मा त्यो 25% 20%को पनि होइन हुन्छ कि हुँदैन त्यो चाहिँ है आफै विचार गर्नु होला, मैले भनिहालेँ तपाईँलाई है त। अनि सो हाम्रो एकजना ब्रदरले डेलिभरीमा आउँदा के कस्तो हुन्छ भन्नुभएको रहेछ है। अब डेलिभरीमा चाहिँ अब होइन, अब मैले अस्ति एउटा भिडियो पनि देखेको थिएँ डेलिभरीमा होइन, फुड डेलिभरीमा तपाईँको 1 लाखभन्दा माथि सेलेरी होइन मोरिससको लागि भनेर विज्ञापनहरू हालेको देखेको थिएँ है। त्यस्तैको होइन अब हो हल्लामा हो भने चाहिँ नआउँदा हुन्छ तपाईँलाई होइन। अब डेलिभरीमा प्रायः आउँदा त अब डेलिभरीमा मात्रै होइन सबै काममा आउँदा ठिकै हुन्छ नि होइन, तर कम्पनी कस्तो पर्ने हो नि। अब यहाँ आएर तपाईँलाई सेलेरी के कस्तो भनेको छ होइन, ओभर टाइम के चल्छ चल्दैन, तपाईँलाई खाना बस्न कम्पनीले दिन्छ दिँदैन होइन, त्यो सबै कुरो विचार गर्नुपर्छ नि त। आउँदा त अब तपाईँको होइन अब प्रायः काम त सबै नै ठिकै हुन्छ नि, तपाईँलाई जे काम आउँछ त्यही काम आउन सक्नुहुन्छ नि। तर यहाँनिर कम्पनीले तपाईँलाई दिन सक्छ कि सक्दैन, यहाँनिर भनेको खाना बस्न फ्री भयो भने मात्र कमाइ हुन्छ है। खाना बस्न फ्री छैन भने चाहिँ तपाईँहरूको लास्टै महँगो छ यहाँनिर, म चाहिँ यही भन्छु है।
अनि तपाईँको लगानी के कति भनेको छ है, अलिकति विचार गर्नु होला यदि आउँदै हुनुहुन्छ भने, चाहे डेलिभरी होस्, चाहे होटलमा होस्, चाहे जुनसुकै काममा होस्, लगानी चाहिँ धेरै नतिर्नु होला है। तपाईँको यहाँनिर यहाँको गभर्मेन्टले तोकेकै भनेको तपाईँलाई यहाँ गभर्मेन्टको सेलेरी नै भनेको 17,100 18,000सम्म मात्र हो, त्योभन्दा माथि हुँदैन। त्यहाँ माथि भयो भने तपाईँको ओभर टाइम चल्नुपर्छ है, ओभर टाइम चल्नुपर्छ। अनि पब्लिक होलिडे सोलिडे तपाईँको सेलेरी अलिकति होइन, अब कुनै राम्रो राम्रो कम्पनीहरूले अब होइन डेढा सेलेरी डबल सेलेरी दिन्छ, त्यसरी कम्पनीले दियो भने होइन भने तपाईँको त्यो अब बेसिकै मात्र हो भने चाहिँ 17,000देखि 18,000 मात्र हुन्छ है। त्यही हो, ओभर टाइम सोभर टाइम चल्दैन भने चाहिँ विचार गर्नु होला। कमाइ अब महँगी छ यहाँनिर होइन, खाना बस्न अब कम्पनीकै हो भने चाहिँ अब होइन तपाईँको ओभर टाइम सोभर टाइम चल्छ, अब राम्रै कमाइ ओभर टाइम भयो भने चाहिँ तपाईँको कमाइ पनि राम्रै हुन्छ, होइन भने तपाईँ नआउँदा हुन्छ क्या है। म चाहिँ यही भन्छु, किनकि मलाई यहाँ राम्रोसँग थाहा छ क्या, हाम्रो ओभर टाइम सोभर टाइम चल्दैन। हाम्रो चाहिँ धन्न अब होइन पकेट खर्चदेखि लिएर खाने खर्चदेखि लिएर सबै पकेट खर्च चाहिँ आफ्नै हुन्छ, तर खाने खर्चदेखि लिएर होइन बस्नेदेखि खानेदेखि सब कम्पनी हो क्या हाम्रो, दुई टाइमै कम्पनीको हो है। त्यही भएर हामीलाई चाहिँ अब सेलेरी मात्रै चोखो बच्छ हाम्रो चाहिँ, पकेट खर्चको लागि पनि गभर्मेन्टबाट आइहाल्छ होइन, त्यताबाट आउँदाखेरि हाम्रो चोखो बच्छ गाइजहरू सेलेरी। तपाईँहरूको हाम्रो जस्तो हुनु पनि सक्छ नहुनु पनि सक्छ क्या है। गभर्मेन्टको पैसा पनि कति लोभ लालच देखाउँछ, तपाईँको गभर्मेन्टको पैसा पाउनुको लागि पनि त्यति सजिलो छैन यहाँनिर है। गभर्मेन्टको पैसा पाउनुको लागि तपाईँको कम्पनीलाई ट्याक्स तिरेको हुनुपऱ्यो, तपाईँको ट्याक्स तिरेको हुनुपर्छ है, जिएसटी भरेको हुनुपर्छ तपाईँको, अनि मात्रै तपाईँलाई सरकारले पैसा दिन्छ, होइन भने दिँदैन है त। ल साथीहरू, त्यही हो साथीहरू, मैले तपाईँहरूलाई भन्ने मेरो भन्ने काम हो, मैले सम्झाउने काम हो, मैले बुझाउने काम हो तपाईँहरूलाई है। अलिकति विचार गर्नु होला, अहिले एकदमै धेरै स्क्यामहरू बढिरहेको छ नेपालमा है। मोरिसस ल्याउनको लागि चाहिँ मान्छेलाई 4 लाख 5 लाख रुपियाँ 6 लाख रुपियाँसम्म लगानी भनिरहेको छ है। यत्रो धेरै लगानीतिर चाहिँ बन्दै पनि नआउनु होला म भन्छु है। अब त्यस्तै हो गाइजहरू, स्क्याममा नपर्नुहोस् है। अब मलाई कतिजनाले हेर्नुहुन्छ होइन, कतिजनाले हेर्दै हुनुहुन्छ है, आफै विचार गर्नु होला। मैले तपाईँहरूलाई बारम्बार बारम्बार भन्ने गर्छु, प्रत्येक भिडियोमा भन्ने गर्छु है। अनि भिडियोलाई पनि सेयर गरिदिनु होला साथीहरू। अहिले एकदमै धेरै स्क्याम परिरहेको छ है मोरिससबाट, नेपालबाट मोरिसस आउने क्रममा है। आमामा लगानी ब्ल्याङ ब्ल्याङ लिन्छ है, यहाँ ल्याएर अब न भनेको जस्तो काम हुन्छ, न भने जस्तो सेलेरी हुन्छ होइन, न भने जस्तो कमाइ हुन्छ, न खाना बस्न दिन्छ कम्पनीले, त्यो केही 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 भएको हुँदैन क्या गाइजहरू। अनि त्यही भएर म चाहिँ तपाईँहरूलाई है अगाडि नै सम्झाउने काम गरिरहेको छु अहिलेसम्म है। अब तपाईँहरू सम्झिनुहुन्न भने म केही पनि भन्दिनँ है। अब हेयर कटको चाहिँ अब मलाई एक्ज्याक्टली चाहिँ थाहा भएन, मैले चाहिँ काटेको छुइनँ अहिलेसम्म, 1 इयर भयो गाइजहरू होइन। मेरो कपाल यत्रो छ होइन, मैले अहिलेसम्म काटेको छुइनँ। म अब दाइहरूले काट्छ तर बाहिर गएर काट्दैन, रुममै काट्छ होइन। त्यही हो। अब यहाँनिर धेरै भनेको 150-200 रुपियाँ लिन्छ होला हेयर कटको है। मैले चाहिँ अहिलेसम्म काटेको छुइनँ गाइजहरू है। अब त्यो पनि कट अनुसारको हुन्छ होला, कुन कटको कति रुपियाँ, कुन कटको कति रुपियाँ, अहिलेसम्म गइएको छैन, काटेको छैन है। धेरै भनेको त्यही 200 रुपियाँसम्म लिन्छ होला जस्तो लागेको छ मलाई चाहिँ है। अरू त मलाई थाहा छैन साथीहरू है। अब हुन्छ नि, अब शैली नै गएको छैन अहिलेसम्म। म 1 वर्ष भइसक्यो मैले कपाल नकाटेको, मैले कपाल पालिरहेको छु नि त साथीहरू अनि है। त्यही हो साथीहरू, के कति हो अब मलाई थाहा छैन। अब आउँदै हुनुहुन्छ भने विचार पुऱ्याएर आउनु होला है। त्यस्तै हो। अब कमाइ भनेको राम्रो कम्पनी पऱ्यो भने तपाईँको राम्रो कमाइ हुन्छ, होइन भने तपाईँको कमाउने भनेको त्यही हो। यहाँ 30,000 पनि कमाइरहेको छ मान्छेले, 40,000 पनि कमाइरहेको छ, 45,000 पनि कमाइरहेको छ, 1 लाख पनि कमाइरहेको छ कि यहीँनिर है। तर मेन भनेको काम ओभर टाइम राम्रो चल्नु पऱ्यो, कम्पनी राम्रो हुनु पऱ्यो है, खाना बस्न कम्पनीको तर्फबाट हुनु पऱ्यो, अनि मात्र तपाईँको सेलेरी बच्छ, कमाइ हुन्छ है त साथीहरू। पैसा चाहिँ आरामले जान्छ है साथीहरू है, मलाई पैसा चाहिँ आरामले जान्छ, यो हाम्रो पात्रोबाट पैसा चाहिँ आरामले जान्छ। तपाईँको कुन ब्याङ्क हो होइन, यहाँको मोरिससको कुन ब्याङ्क हो है, तपाईँको इन्टरनेसनल ट्रान्जेक्सन र अनलाइन ट्रान्जेक्सन खोल्नुपर्छ। त्यति गर्दा पनि भएन भने तपाईँको एकचोटि ब्याङ्कै भिजिट गर्नुपर्छ त्यसको लागि चाहिँ है। अब पैसा चाहिँ अहिलेसम्म चाहिँ मैले हाम्रै पात्रोबाट पठाइरहेको छु, त्यही भएर मैले भिडियो बनाएर हालेको साथीहरू है। मैले मात्र नभएर धेरैजनाले पठाइरहेको छ, धेरैजनाको गइरहेको छ, त्यही भएर मैले तपाईँहरूलाई भनेको, मैले त्यत्तिकै हावामा भनेको होइन है। अब तपाईँको केही गर्दा पनि भएन भने चाहिँ तपाईँले एकचोटि ब्याङ्कमै गएर भिजिट गर्नुपर्ने हुन्छ, तपाईँले सबै कुरो एक्सप्लोर गर्नुपर्ने हुन्छ, ब्याङ्कमा गएर भन्नुपर्ने हुन्छ, सबै कुरोलाई होइन इनेबल गर्नुपर्ने हुन्छ है। हाम्रो चाहिँ ब्याङ्क चाहिँ जानु परेन, मैले अनलाइन ट्रान्जेक्सन र इन्टरनेसनल ट्रान्जेक्सन मैले अन गर्ने बित्तिकै मेरो होइन मोबाइल ब्याङ्किङमा अन गर्ने बित्तिकै मेरो जान थालेको साथीहरू। तपाईँहरूको गएन भने एकचोटि आफै भिजिट गर्नुहोस् है, कुन ब्याङ्क हो होइन, कुन ब्रान्च हो, राम्रोसँग सोध्नुहोस्, मेरो यस्तो यस्तो प्रब्लम भइरहेको छ, के हो कसो हो होइन, आफै विचार गर्नुहोस् है, आफैले गएर भन्नुहोस् क्या। तपाईँहरूको अब जाँदै गएन भने चाहिँ विकल्प भनेको लास्ट अन्तिम भनेको तपाईँ ब्याङ्क गएर भिजिट गर्नुपर्छ है त साथीहरू।